पार्टी अध्यक्षले भन्नुभएको छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हो, हामी त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हो। गणतन्त्र कमजोर नभएको त देखिएन अहिले। गणतन्त्र कमजोर भएको नभएको भएदेखि आज 15 गतेबाट सुरु हुँदैछ, देख्नुहोस्।
तर तपाईँलाई सुरु हुन्छ।
अब हिजो 4 जना गएर आन्दोलन गरे, 4000 जना रोडमा गएर गोली हानेर हामीले असुल ग्यास हानेर भगायौँ भन्ने सोच्नु भएको होला। अब त्यो जनता होइन। हिजो एयरपोर्टको घटनाले उहाँहरू तर्सिसक्नुभयो। के सुखी नेपाल के बनाउनु भयो? हामी जनताहरूलाई आँसु झारेर रुवाएर मारेर, हिजो पत्रकार तपाईँ जस्ता पत्रकारलाई आगो लागेर डढाएर मारे देख्नु भएन?
त्यो त राजा
यो गणतन्त्रवादीले भन्न त जे पनि भन्नुभएको छ उहाँहरूले, उहाँको कुरालाई हामीले सही मान्ने होइन नि त। अहिले जनताले चाहेको के हो? हामी जनताले चाहिँ आवश्यकता परेको के हो? अहिले 100 जना राजा छोटे राजा पाल्नुभन्दा हामीलाई एउटा राजा नै ठिक हुनुहुन्छ। किनकि उहाँ भनेको जनतालाई मारौँ यसो गरौँ आफू ठाउँमा पुगौँ भन्ने सोच होइन कि उहाँ यो सबै जनता मेरो हो, मेरो परिवार हो, यो परिवारको लागि चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने उहाँलाई चाहिँ जनताको माया थियो भनेदेखि गणतन्त्रवादीलाई चाहिँ अवसरवादी उहाँहरू आफू सिङ्गल आफ्नो लागि मात्रै उहाँहरूले माया गर्नुभएको भएर देश चुर्लुम्म डुबिसक्यो, भ्रष्टाचारले सिद्धिसक्यो। अनि त्यसको लागि चाहिँ जनताहरू एकदम आक्रोश भएर तपाईँले देख्नु भएन अस्ति राजा सवारी हुँदाखेरि एयरपोर्टमा कुनै जनता कुनै व्यक्तिले मासु भात खाएर बोलाएको होइन नि, त्यो आफू खुसी स्वइच्छाले आउनुभएको।
भने त्यो जनता भोलि पर्सि आउनु गते आउँछ।
त्यो अवश्य आउँछ, तपाईँहरू हेर्नु होला। सबै आक्रोश छ जनता, देश डुबिसक्यो, भ्रष्टाचार मुक्त बनाउनको लागि एउटा अभिभावक हामीले खोजिरहेका छौँ राजालाई। राजा अवश्य आउनुहुन्छ, हामी 100मा 100% नै विश्वास छौँ। अब जनता यसरी असुल ग्यास हानेर गोली दुईवटा तिनवटा हानेर त्यसरी अब जनता भड्किनेवाला छैन। तपाईँ जनताको घर घरमा राजा जानै पर्दैन, किनकि जनताले राजा खोजेर जनताहरू सबै एकजुट भएर अब हामीलाई अबको विकल्प भनेको हाम्रो राजा नै हो, अरू कोही पनि छैन हाम्रो लागि। त्यसकारण सबै जनताहरू अब सडकमा आउँछन् र राजालाई राजगद्दीमा बसाल्ने 100% अब सबैको इच्छा नै यही हो, चाहना यही हो, सबैजना मिलेर अब सबै पार्टी एकै दल एकै ठाउँमा आइसकेर अबको विकल्प नै हाम्रो राजा नै हो। उहाँले देश विकास के गरेर देखाउनु भयो तपाईँहरूलाई थाहा छ। उहाँले त के गर्नु भएको छ, भ्रष्टाचार मुक्त बनाउँछु भनेर भ्रष्टाचार, तपाईँले भ्रष्टाचार नगरेको कहाँ छ?
कहाँ गर्नुभयो भ्रष्टाचार? उहाँले भ्रष्टाचार कहाँ गर्नुभएको छ?
तपाईँले हिजो एयरपोर्टमा हेर्नु भएन?
भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँले प्रत्यक्ष एयरपोर्टमा हेर्नुभएको छैन हिजोको अवस्था के छ?
के भयो त्यहाँ एयरपोर्टमा?
हिजो एयरपोर्टमा कति घोटाला भयो, कति उहाँ ट्याक्स कति रेमिटेन्स बुझाउनु पर्ने रहेछ। हामी र छोराछोरी मेरा दिदीबहिनीहरूले दुःख गरेर विदेशमा पसिना बगाएर कमाएको पैसा रेमिटेन्स पठाएको उहाँहरूले खल्तीमा भरेर उहाँ के ब्याङ्कमा जम्मा गर्नुभएको प्रख्यात छैन? हाम्रो दुर्गा प्रसाईले पुरा बकाइदा देखाउनु भएको छैन? के सुखी नेपाल के बनाउनु भयो? हामी जनताहरूलाई आँसु झारेर रुवाएर मारेर, हिजो पत्रकार तपाईँ जस्ता पत्रकारलाई आगो लागेर डढाएर मारे देख्नु भएन?
त्यो त राजावादीहरूले मारे भन्छ नि त।
राजावादीले मारेको भएदेखि तपाईँ अहिलेसम्म किन उहाँहरूले त्यो के भन्छ गठन गर्न सक्नु भएन, छानबिन गठन गर्न सक्नु भएन नि त?
छानबिन गर्न
उहाँहरूको गल्ती थियो नि। तपाईँ कति डराउनु भएको हो होइन त, यथार्थ देख्नु भएन तपाईँले।
भने डराउनु भएको हो।
अनि अर्को कुरा, असुल ग्यास कति वर्षको पुरानो असुल ग्यास हानेर त्यो उहाँले नेपाली जनतालाई होइन, उहाँले सुखी नेपाल के भन्नुभयो, समृद्धि नेपाली बनाउन चाहनु भएको भए तिनकुनेमा के भन्छ दाइले बहिनीलाई लिन जाँदाखेरि घटना देख्नु भएन?
समृद्धि नेपाली
गोली हानेर त्यसरी मारियो नि, लडाइँ।
के हो त? त्यो नारा मात्रै हो।
यो नारामै सीमित हो उहाँको। उहाँको त उखान टुक्का सुन्नु भएको छैन? बच्चालाई लालिपप दिएर फकाएको जस्तो जनतालाई भुलाएर राख्नु भएको छ उहाँले।
अब तपाईँ फकिनुहुन्न।
तर फकिँदैन, जनता पनि भुलेर अब बस्नेवाला छैन, किनभने जनताले सबै बुझिसके। हामीलाई देशमा अहिलेको गणतन्त्रवादीले के उपलब्धि दियो त, उपाधि के दियो त भनेर बुझिसके।
तपाईँ जे भने पनि केपी बा I love you भन्ने त फेरि उहाँलाई नै हो नि त।
सरी, हामी त हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामी त राजालाई स्वागत गर्छौँ। र
कहिलेसम्म चाहिँ अब यो देशमा राज संस्था देख्न पाइन्छ?
पर्सि 15 गतेबाट सुरु हुँदैछ, देख्नुहुन्छ नि, त्यो 15 गतेबाट सुरु हुँदैछ, देख्नुहोस्।
15 गते नै राज संस्था सुरु हुन्छ।
अब हिजो 4 जना गएर आन्दोलन गरे, 4000 जना रोडमा गएर गोली हानेर हामीले असुल ग्यास हानेर भगायौँ भन्ने सोच्नु भएको होला। अब त्यो जनता होइन। हिजो एयरपोर्टको घटनाले उहाँहरू तर्सिसक्नुभयो, किनकि उहाँहरूको मुटु ढ्याङ्ग्रो ठोक्न थालिसक्यो।
त्यति कमजोर छ गणतन्त्र।
अब गणतन्त्र कमजोर नभएको त देखिएन अहिले। गणतन्त्र कमजोर भएको नभएको भएदेखि आज के उहाँको यो देश उहाँको मात्रै हो?
तर तपाईँलाई
हामी चाहिँ यहाँको जनता होइन? उहाँले छुट दिनुपर्ने के छ हामीलाई? हामी त स्वतन्त्र रूपमा, हामी चाहिँ हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हो, हामी त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हो। उहाँ पार्टी अध्यक्षको सिद्धान्त बोकेर हिँडेको मान्छे, उहाँले हामीलाई छुट दिनुपर्छ र हामीले भ्रष्टाचार गरेर खाएको छ र?
त्यसकारण उहाँको छुट हामीलाई के छुट दिनुपर्ने उहाँको के हो र? उहाँको आफ्नो बाउको घर हो र छुट दिनलाई?
तर तपाईँहरूलाई जेल जान सक्नुपर्छ है। फेरि
जेल जानलाई भनेर जेल जानलाई त्यतिकै लान सजिलो छ के?
सरकार तयारीमा छ, तपाईँहरू व्यवस्था विरोधी हो,
उहाँहरूको ज्यान मारेर, उहाँहरूको जस्तो ज्यान मारेर आएको हो होइन।
संविधानको विरोधी हो तपाईँहरू।
संविधानको विरोधी हामी कसरी भयौँ?
किन भएन?
उहाँ गणतन्त्र, उहाँले चाहिने गणतन्त्र संविधान पनि संविधान धारा बुझेर होइन, संविधान अनुसार संविधान बनाउनु पर्यो नि त।
72 संविधानलाई मान्नुहुन्न नि त तपाईँहरू त। अब
उहाँहरूको मन लाग्लीले संविधान हुन्छ हो? उहाँको मन लाग्दीको संविधान गणतन्त्रको संविधान हामीले मान्दैनौँ भन्न खोजेको हो। अहिले संविधानमा जे लेखेको छ त्यो संविधान अनुसार लागू हुनुपर्छ भन्ने सिद्धान्त हो हाम्रो। तर उहाँहरू त उहाँहरूको गणतन्त्रको संविधान बनाएर त्यही अनुसार चाहिँ हामीले गणतन्त्रको संविधान चाहिँ हामी मान्दैनौँ भने हो। संविधानमा भएको धारा अनुसार चाहिँ हामीले मान्छौँ, तर संविधान उहाँहरूले बनाएको संविधान चाहिँ हामी मान्दैनौँ भनेको हो।
कसले बनाइदिनु पर्ने संविधान?
संविधान कसले बनाइदिनु भन्दा नि जनता कसको हो? जनताले बनाएको होइन उहाँलाई प्रधानमन्त्री। कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने हाम्रो माग छ नि त। व्यक्तिले बनाएर प्रधानमन्त्री हुँदैन नि त। हो, व्यक्तिले संविधान गरेर हुँदैन नि त। जनताले चुनेको, जनताले जनताको प्रधानमन्त्री चाहियो के।
तर यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान हो भन्ने छ फेरि।
तर अहिलेको हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, हो, उहाँले चाहिँ विश्वकै उत्कृष्ट प्रधानमन्त्री म हो भन्ने चाहिँ सोच्नु भएको छ। किनभने गाली बढी खानु भएको छ, भ्रष्टाचार बढी भएको छ उहाँकोमा। हो, त्यो अनुसार चाहिँ उहाँले चाहिँ म प्रधानमन्त्री हुँदा चाहिँ मेरो लागि चाहिँ यस्तो भएको छ, मैले प्रगति गरेँ भन्ने सोच्नु भएको होला। तर उहाँमा मूर्खता पाउनुभयो, सारा जनताले बुझिसकेका छन्।
सबै भ्रम भयो,
भ्रमै हो, उहाँले टुकान उखान टुकामा भ्रममा राख्नु भएको छ जनतालाई। जनता बुझेको छैन, मान्दैनन् जनताले, सचेत भइसके।
जनताले मान्दैन। अब जनता सचेत भइसके।
तपाईँले देख्नु भएन राजाको सवारी हुँदा उहाँको मुटु ढुकढुक भयो। कसले बोलाएको थियो? मैले अघि पनि भनिसकेँ तपाईँलाई, कसैले पैसा दिएर मासु भात खुवाएर बोलाएको होइन, ठेकेर सकेको थियो।
के उहाँहरूको कार्यक्रममा चाहिँ मासु भात दिएर बोलाउनु छ भन्नुभयो?
उहाँको त अस्ति भनिरहेछ त, मलाई पेट्रोल हालिदिएको थियो, मेरो बाइकमा हालिदिएको थियो, तर हामी के भन्छ पैसा दिनुभएको थियो, हामी आयौँ, तर हामीले चाहिँ राजा मान्छौँ, हामीलाई एमाले चाहिँ मान्दैनौँ भनेर पनि सुन्नुभएको थियो नि, पत्रकारहरूले लेख्नु भएको थियो नि त। हो, त्यो अनुसार तपाईँहरू सबै जनताले बुझिसक्नुभयो। कुनै जनतालाई हाम्रो पार्टीमा आउनुहोस्, देश बनाउन आउनुहोस्, आन्दोलनमा आउनुहोस् भनेर हाम्रो पार्टीले आह्वान गरिराख्नु पर्ने नै छैन। अहिले त सबै जनता आफै आक्रोश भएर ओर्लिसके।
आन्दोलन सुरु गर्ने, आन्दोलन तयारी गर्ने भन्ने कुरा हो होइन। अब यसमा चाहिँ लाखौँ जनताहरू उत्रिनु भयो भने, जनताले चाहनु भयो भने सबै कुरा सम्भव पनि छ र जनताले चाहनु,
जनताको चाहना छ कि छैन त्यो बताइदिनुहोस् त।
जनताको माग भएरै त अहिले अगाडि बढिरहेछौँ।
अहिले चाहिँ 77 जिल्लाबाट जनता उत्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, उर्लिनुहुन्छ। 15 गते हेर्नुहोस् न हजुरले, तयारी एकदम राम्रो छ।
साँच्ची हो? कति लाख जनता उत्रिन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ हामीले हाम्रो अनुमान चाहिँ 1 देखि 1.5 लाख मिनिमम पनि छ भनेछ। अब त्योभन्दा अब अग्रपन्थीमा कतिमा आउनुहुन्छ, अगाडि कसरी आउनुहुन्छ भन्ने कुरा हो। मिनिमम हजुरको 1 देखि 1.5 लाख चाहिँ हामीले क्यालकुलेट गरिसकेको छौँ।
यदि तपाईँहरूले चाहिँ हचुवाको भरमा भनिरहनु भएको छ कि अथवा तपाईँको आन्तरिक तयारीको आधारमा भन्नुभएको छ, के छ त्यो आधार? तपाईँको 10 लाख अथवा 1.5 लाख जनता उत्रिने के छ त्यस्तो आधार बताइदिनुहोस् थोरै।
होइन, हाम्रो तयारी भएरै भनेको कुन कुन जिल्लाबाट कतिवटा बस आउँदैछन्, कसरी तयारी। अब यो त अब हजुरको यो गणतन्त्रवादीहरूले दमन गर्नलाई रोक्ने छेक्ने पनि उनीहरूले पनि तयारी गरिरहेछन् अरे, त्यो कुरामा हामी कसरी अगाडि जाने भनेको त्यो सिलसिलाले चाहिँ हामीले अहिले क्यालकुलेट गरेको चाहिँ त्यति हो होइन। भोलि गएर अब हजुरको आउँदै गरेको बसहरूलाई नै रोक्ने छेक्ने भयो भने त्यो माहौल अर्को डिफ्रेन्ट होला, तर अहिलेसम्म हाम्रो तयारी त्यही छ।
भनेपछि अब के देख्नुहुन्छ 15 गते के के हुन्छ होला बताइदिनुहोस् त।
अब 15 गते चाहिँ अहिले हामीले एकदम हजुरको सभ्य तरिकाले राम्रोसँग हिंसात्मक नभइकन एकदम अगाडि राम्रोसँग चाहिँ हामी गणतन्त्रवादीहरूलाई चाहिँ आफै हजुरहरू सुध्रिनु भनेर उहाँहरूलाई मौका दिन खोजेको हो होइन। हामीले त्यस्तो हिंसा गरेर रगत बगाएर गर्ने आन्दोलन पनि होइन यो होइन। त्यो हिसाबले उहाँहरूले आफै बुझेर छोडिदिनु भयो भने अझ राम्रो म त त्यो हजुर
तपाईँ त युवा हो, युवाहरूलाई त अहिले लोकतान्त्रिक गणतन्त्र अग्रगामी भनिन्छ होइन।
हजुर
अहिले जुन हामी राज संस्था तपाईँले कुरा गर्नुभएको छ त पश्चगामी पुरातनवादी भन्छ नि त, किन तपाईँ फेरि यसरी पुरातनवादी पश्चगामीतिर उन्मुख हुनुभयो?
हजुर हजुर यस्तो हो। अब हजुरको युवाहरूले अहिले यदि अहिलेको गणतन्त्रवादीहरूले राम्रो गर्नुभएको भए, युवाहरूको लागि सोचेर केही काम गर्नुभएको भए त हामी हिँड्दैन थियौँ होला होइन। उहाँहरूले जुन अहिले देशलाई यो स्थितिमा पुर्याउनु भयो, युवाहरूलाई बस्न योग्य नै बनाउनु भएको छैन देश, जुन युवाहरूलाई चाहिँ तिमीहरू बाहिरै जाऊ यहाँ कामै छैन भनेर उहाँहरूले गरिराख्नु भएको गतिविधि अहिले हजुरको बेचबिखनमा पनि लागेको भन्ने न्युज आइरहेछ होइन। यस्तो कुराहरूले गर्दाखेरि सबै युवाहरू नै अहिले त अग्रपन्थीमा युवै हुनुहुन्छ। हेर्नुहोस् न, हाम्रो 12 गते युवाको कार्यक्रम पनि छ होइन, अन्डर 40को युवाहरूकोसँग हाम्रो कार्यक्रम पनि छ, त्यहाँ पनि हेर्नुहोस् होइन, सबैलाई सोध्नुहोस्। अहिले रेन्डम हजुरले बाटोमा गएर कसैलाई सोध्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ कस्तो युवाहरूले के चाहिरहेको छन्, किन राजा चाहिरहेको छन्। त्यो एकदम खुलस्त अहिले खुलस्त आइसकेको छ। राम्रो गर्नुभएको भए सायद भन्दैन थियौँ होला हामी पनि।
तपाईँ त अब यो अहिले चाहिँ संविधान विरोधी पनि हो, व्यवस्था विरोधी पनि हो, तपाईँलाई त सरकारले उच्च निगरानी पनि गरेको छ होइन, तपाईँलाई जेल पनि हाल्न सक्छ नि होइन र?
हजुर हजुर हो। यस्तो जेल अब हाल्छ भने हाल्छ, हामीलाई त केही डर छैन त्यो कुरामा होइन। यदि हामीलाई दमनै गर्ने, अब गणतन्त्र भन्ने अनि बोल्नै नपाउने भन्ने पनि हुन्छ, उहाँहरूले नै बोल्न अहिले त बोल्यो कि थुन्ने सिस्टम आइरहेछ होइन।
तर व्यवस्थाको विरोधी त बोल्न भएन नि त, संविधानको पालना गर्नु पर्यो नि त।
व्यवस्थाको विरोधी होइन, उहाँहरूले राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गर्यो भने त हामीले केही भनेकै छैनौँ। उहाँहरूले जुन हिसाबले देशलाई
यसो हो नि, राम्रो काम नगरेको भए त त्यहाँको पात्र फेर्न सकिन्छ नि त, व्यवस्थातिर त किन औँला उठाउनु भयो त?
होइन होइन यस्तो अब अहिले जुन भएको यो भ्रष्टाचार यो जति गरे पनि अब त्यही सिकिसक्यो नि त, ग्राउन्ड लेभलमा पनि त्यही गइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेरै लागेको हो कि हामी चाहिँ।
अब धेरैले भन्छन्, कतिले भन्छन् अब यो जेठ 15 गते नै राज संस्था पुनर्स्थापना हुन्छ भन्छन्, कतिले हामी छिटो एकदमै नजिक छौँ भन्छन्, कहिले 82 भित्र हुन्छ भन्छन्।
हजुर
के लाग्छ यहाँलाई, कहिलेसम्म चाहिँ तपाईँहरूले भनेको एजेन्डा पुरा हुन्छ?
यस्तो 15 गते चाहिँ अब एकदम अनिश्चितकालीन भएको भएर 15 गतेको सिचुएसन कस्तो आउँछ, कति लाख उत्रिनुहुन्छ, हामीले त्यो दिन सबै घेराबन्दी गर्न सक्छौँ कि सक्दैनौँ होइन।
तर सरकारले हाई अलर्ट गरिरहेको छ, कर्फ्यू लागू गर्ने पनि यो
हाई अलर्ट त गरिरहेछ, अब उनीहरूले दमन गर्न त खोजिहाल्छ होइन। त्यो पश्चात पनि हामी नडराई कसरी अगाडि बढ्ने भन्ने कुरा हो।
तपाईँ डराउनुहुन्न?
डराउँदैनौँ हामी, किन डराउने भए त हामी हिँड्दै हिँड्दैन थियौँ नि
अध्यक्ष लिङ्गदेनको अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ तपाईँहरू?
होइन। हामी त सँगसँगै छौँ सबैजना, उहाँलाई साथ सपोर्ट दिएर अगाडि अगाडि नै छौँ।
भनेपछि मर्न पनि तयार हुनुहुन्छ। अब यो देशमा फेरि संविधान राज संस्था देख्न सकिन्छ, राज संस्था देख्न सकिन्छ?
एकदमै एकदम सकिन्छ सकिन्छ, त्यो त नजिकै आइसक्यो नि, एकदमै नजिक छ, एकदमै नजिक छ।
कति छिटो, कति नजिक छौँ हामी ल भनिदिनु त, कति नजिक छौँ ल भनिदिनु त।
15 गते एकदम मजाले खुलस्त हजुरले देख्नुहुन्छ, एकदमै नजिक छौँ। अब अहिले भन्नु भन्दाखेरि पनि 15 गते हजुरले फिल्म नै हेर्नुहोस् न।
तर राजा, अहिलेको जुन राजा तपाईँले भनी मानिरहनु भएको छ, उहाँसँग पनि यो देशलाई बनाउने त्यो खालको रोड म्याप खाका छैन भन्छन् के सबैले, के हो?
हजुर होइन, राजासँग गएर हेर्नु भएको छ उहाँको गतिविधि के अहिलेसम्म हजुरको यो देशलाई अगाडिदेखि नै ल्याउनु भएकै राजाले हो होइन। राजाहरूकै खानदानले या महेन्द्र ज्ञान के भन्छ महेन्द्र पृथ्वीनारायण शाहले जुन देशको लागि योगदान गर्नुभएको छ, जुन देशको लागि गरिराख्नु भएको छ, त्यो कुरा नै अहिलेसम्म भइरहेको छ। उहाँकै वंशले नै यो कुराहरू अझ धान्छ भन्ने खालको हामीलाई लाग्छ। जस्तो राजा महेन्द्रले गर्नुभएको कति कुराहरू छ हाम्रो देशमा, सिस्टम चेन्जदेखि लिएर सबै कुरा राजाकै पालमा भएको हो नि त। महेन्द्रको पालमा कति विकास भयो, कति पढाइ भयो, कति जनताको छोराछोरीलाई अगाडि बढाउनु भयो होइन। त्यो कुराहरू हामीले हिस्ट्री हेऱ्यो भने एकदम क्लियर छ, एकदम राम्रोसँग अगाडि गणतन्त्रवादीहरूले अहिले जुन हामी उहाँहरूलाई पनि रियलाइज भइसकेको छ कि हामीले गल्ती गऱ्यौँ, देशलाई हामीले खोक्रो पारिसक्यौँ भन्ने उहाँहरूलाई आफैलाई लागिसकेको छ र न डराइराख्नु भएको छ
अब हिन्दू अधिराज्य कायम गर्ने भन्नुभएको छ, अब राजा र हिन्दू अधिराज्य बिचको समानता के छ?
होइन। यस्तो राजा अब हेर्नु है, अब हिन्दू अधिराज्य हुने बित्तिकै अरू केही गर्न जस्तो हजुरको नारायणी दरबार अगाडि त्यसो भए राजाले चाहिँ किन मस्जिद बनाउन दिनुहुन्थ्यो होला त? नारायणी अगाडि नै छ नि त। यदि त्यस्तो उहाँहरूले सोच्नु भएको भए त्यो त राजाको पालमा बनेको कुरा हो नि त, अहिले बनेको होइन नि त। भने हिस्ट्री हेऱ्यो भने त धेरै छ राजाले गर्नुभएको काम। हिन्दू अधिराज्य हुने बित्तिकै अरू कुराहरू नहुने भन्ने कुराहरू पनि छैन। त्यसले गर्दा हिन्दू अधिराज्य बनाएर हामी कसरी देशको जनताहरू सबै एकजुट भएर अगाडि बढ्न सकिन्छ त्यतातिर फोकस गर्नुपर्छ।
तपाईँले एकात्मकता लाद्न खोज्नु भएको कि हिन्दू अधिराज्य बनाएर एकात्मकता लाद्न खोज्नु भएको कि अथवा चाहिँ पहिचानको रूपमा चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्नुभएको?
पहिचान चाहिँ जस्तो देश चाहिँ एउटा हिन्दू अधिराज्य, हिन्दू अब हाम्रो पुर्खा बाउ पुर्खाहरू चाहिँ हिन्दूबाट आउनु, हिन्दू नै धर्मावलम्बीहरू हुनुभएको भएर हिन्दू धर्मलाई चाहिँ अगाडि लिएर जानुपर्छ, हामीले हाम्रो धर्म बेच्नु हुँदैन भन्ने हिसाबले चाहिँ धर्मलाई अलिकति फोकस गरौँ भन्ने हिसाबले नै अगाडि बढेको हो।
अन्य धर्मावलम्बीहरूलाई कसरी न्याय हुन्छ त हिन्दू अधिराज्य भयो भने?
होइन, न्याय त बस्न त जो पनि पाइहालिन्छ नि, आफ्नो धर्म मनाउन पाइयो, राजाको पालमा हिन्दू अधिराज्य भए पनि किन पाइँदैन?
तर बस्न त पाइन्छ, तर सम्मानसँग बस्नु पर्यो नि त।
हजुरको राजाले बनाइदिनु भएको होइन त? कति त्यो मुस्लिमहरूको त्यो जुन के भन्छ त्यसलाई अघि भनेको थिएँ, जस त्यो मस्जिदहरू राजाले बनाइदिनु भएको, चर्चहरू त्यो बेलामा पनि बनेकै हो होइन।
मस्जिद, चर्चहरू।
त्यसले गर्दाखेरि धेरै कुराहरू छ, त्यो बेलामा त्यही रेस्पेक्ट थियो।
तर अहिले चाहिँ पछि के छ भने धेरैले के बुझ्छन् भने अब हिन्दू अधिराज्य भयो भने अन्य धर्मावलम्बीहरू चाहिँ अपमानजनक रूपमा बस्नुपर्छ भन्ने खालको भ्रम छ नि।
हजुर त्यस्तो हुँदैन, हाम्रो त माननीय नै क्रिस्चियन हुनुहुन्छ, हजुरलाई थाहा नै छ होइन। त्यस्तो सोचेको भए त हामीले माननीय बनाउँदैन थियौँ होला नि त। त्यसले गर्दा त्यो भन्ने बित्तिकै गलत प्रचार गरिरहेको छ, त्यो गलत प्रचार चाहिँ गर्नु हुँदैन भन्छु म।
भने 15 गतेदेखि तपाईँहरूको आन्दोलन जारी रहन्छ।
हजुर एकदम।
सवारी हुँदाखेरि एयरपोर्टमा कुनै जनता कुनै व्यक्तिले मासु भात खाएर बोलाएको होइन नि, त्यो आफू खुसी स्वइच्छाले आउनुभएको।
भने त्यो जनता भोलि पर्सि आउँछ, 15 गते आउँछ।
त्यो अवश्य आउँछ, तपाईँहरू हेर्नु होला, सबै आक्रोश छ जनता।
देश डुबिसक्यो, भ्रष्टाचार मुक्त बनाउनको लागि एउटा अभिभावक हामीले खोजिरहेका छौँ राजालाई। राजा अवश्य आउनुहुन्छ, हामी 100मा 100% नै विश्वास छौँ। अब जनता यसरी असुल ग्यास हानेर, गोली दुईवटा तिनवटा हानेर त्यसरी अब जनता भड्किनेवाला छैन।
तर अब आउने राजा भनेको पहिलेको जस्तो राजा होइन, जनताको राजा, नेपालीको राजा हुनुपर्छ भन्ने सोच के।
हजुर हजुर हजुर,
त्यस कारणले पनि राजा अब घर दैलोमा जानुपर्छ, जनताको घर घरमा जानुपर्छ भन्ने पनि बाहिर बजारमा हल्ला आइरहेको छ। के भन्नुहुन्छ त्यसमा?
तपाईँ जनताको घर घरमा राजा जानै पर्दैन, किनकि जनताले राजा खोजेर जनताहरू सबै एकजुट भएर अब हामीलाई अबको विकल्प भनेको हाम्रो राजा नै हो, अरू कोही पनि छैन हाम्रो लागि। त्यसकारण सबै जनताहरू अब सडकमा आउँछन् र राजालाई राजगद्दीमा बसाल्ने 100% अब सबैको इच्छा नै यही हो, चाहना यही हो, सबैजना मिलेर अब सबै पार्टी एकै दल एकै ठाउँमा आइसकेर अबको विकल्प नै हाम्रो राजा नै हो।
सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा बोकेका सम्मानित प्रधानमन्त्री अहिले चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी दुईटा ठुला दलको सरकार छ।
हजुर,
यति हुँदाहुँदै सुशासनको पक्षमा, विकासको पक्षमा भएको सरकार हुँदाहुँदै पनि तपाईँहरू फेरि किन राजाको पक्षमा जानुभयो?
उहाँले देश विकास के गरेर देखाउनु भयो तपाईँहरूलाई थाहा छ। उहाँले त के गर्नु भएको छ, भ्रष्टाचार मुक्त बनाउँछु भनेर भ्रष्टाचार, तपाईँले भ्रष्टाचार नगरेको कहाँ छ?
कहाँ गर्नुभयो भ्रष्टाचार? उहाँले भ्रष्टाचार कहाँ गर्नुभएको छ?
तपाईँले हिजो एयरपोर्टमा हेर्नु भएन?
भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँले प्रत्यक्ष एयरपोर्टमा हेर्नुभएको छैन हिजोको अवस्था के छ?
के भयो त्यहाँ एयरपोर्टमा?
हिजो एयरपोर्टमा कति घोटाला भयो, कति उहाँ ट्याक्स, कति रेमिटेन्स बुझाउनु पर्ने रहेछ। हाम्रा छोराछोरी, मेरा दिदीबहिनीहरूले दुःख गरेर विदेशमा पसिना बगाएर कमाएको पैसा रेमिटेन्स पठाएको उहाँहरूले खल्तीमा भरेर उहाँ के ब्याङ्कमा जम्मा गर्नुभएको प्रख्यात छैन? हाम्रो दुर्गा प्रसाईले पुरा बकाइदा देखाउनु भएको छैन? हेर्नु भएको छ नि कसरी के सुखी नेपाल के बनाउनु भयो?
फेरि समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ त फेरि के हो त?
हामी जनताहरूलाई आँसु झारेर रुवाएर मारेर, हिजो पत्रकार तपाईँ जस्ता पत्रकारलाई आगो लागेर डढाएर मारे देख्नु भएन?
त्यो त राजावादीहरूले मारे भन्छ नि त।
राजावादीले मारेको भएदेखि तपाईँ अहिलेसम्म किन उहाँहरूले त्यो के भन्छ गठन गर्न सक्नु भएन, छानबिन गठन गर्न सक्नु भएन नि त?
छानबिन गर
उहाँहरूको गल्ती थियो नि। तपाईँ कति डराउनु भएको हो होइन त?
भने डराउनु भएको हो
यथार्थ देख्नु भएन तपाईँले। अनि अर्को कुरा, असुल ग्यास कति वर्षको पुरानो असुल ग्यास हानेर त्यो उहाँले नेपाली जनतालाई होइन, उहाँले सुखी नेपाल के भन्नुभयो, समृद्धि नेपाली बनाउन चाहनु भएको भए तिनकुनेमा के भन्छ दाइले बहिनीलाई लिन जाँदाखेरि घटना देख्नु भएन?
समृद्धि नेपाली।
गोली हानेर त्यसरी मारियो नि लडाइँ।
के हो त त्यो नारा मात्रै हो?
यो नारामै सीमित हो उहाँको। उहाँको त उखान टुक्का सुन्नु भएको छैन? बच्चालाई लालिपप दिएर फकाएको जस्तो जनतालाई भुलाएर राख्नु भएको छ उहाँले।
अब तपाईँ फकिनुहुन्न।
तर फकिँदैन, जनता पनि भुलेर अब बस्नेवाला छैन, किनभने जनताले सबै बुझिसके। हामीलाई देशमा अहिलेको गणतन्त्रवादीले के उपलब्धि दियो त, उपाधि के दियो त भनेर बुझिसके।
तपाईँ जे भने पनि केपी बा I love you भन्ने त फेरि उहाँलाई नै हो नि त।
सरी, हामी त हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामी त राजालाई स्वागत गर्छौँ। र
कहिलेसम्म चाहिँ अब यो देशको राज संस्था देख्न पाइन्छ?
पर्सि 15 गतेबाट सुरु हुँदैछ, देख्नुहुन्छ नि, त्यो 15 गतेबाट सुरु हुँदैछ, देख्नुहोस्।
15 गते नै राज संस्था सुरु हुन्छ।
अब हिजो 4 जना गएर आन्दोलन गरे, 4000 जना रोडमा गएर गोली हानेर हामीले असुल ग्यास हानेर भगायौँ भन्ने सोच्नु भएको होला। अब त्यो जनता होइन, हिजो एयरपोर्टको घटनाले उहाँहरू तर्सिसक्नुभयो, किनकि उहाँहरूको मुटु ढ्याङ्ग्रो ठोक्न थालिसक्यो।
त्यति कमजोर छ गणतन्त्र?
अब गणतन्त्र कमजोर नभएको त देखिएन अहिले। गणतन्त्र कमजोर भएको नभएको भएदेखि आज
तर तपाईँहरूलाई के भन्नुभएको छ भने हामीले दिएको छुट हो, छुटलाई मिसयुज नगर्नुहोस्, त्यसलाई कमजोरी नसोच्नुहोस्। यदि कमजोरी सोच्नुभयो भने ठुलो घात हुन सक्छ भन्नुभएको छ। फेरि
उहाँले छुट केमा दिनुभयो? म
कार्यक्रम गर्न छुट दिनुभएको छ अरे,
के उहाँको यो देश उहाँको मात्रै हो? हामी चाहिँ यहाँको जनता होइन? उहाँले छुट दिनुपर्ने के छ हामीलाई? हामी त स्वतन्त्र रूपमा, हामी चाहिँ हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हो, हामी त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हो। उहाँ पार्टी अध्यक्षको सिद्धान्त बोकेर हिँडेको मान्छे, उहाँले हामीलाई छुट दिनुपर्छ र हामीले भ्रष्टाचार गरेर खाएको छ र? त्यसकारण उहाँको छुट हामीलाई के छुट दिनुपर्ने उहाँको के हो र? उहाँको आफ्नो बाउको घर हो र छुट दिनलाई?
तर तपाईँहरूलाई जेल जान सक्नुपर्छ है। फेरि
जेल जानलाई भनेर जेल जानलाई त्यतिकै लान सजिलो छ के?
सरकार तयारीमा छ, तपाईँहरू व्यवस्था विरोधी हो,
उहाँहरूको ज्यान मारेर, उहाँहरूको जस्तो ज्यान मारेर आएको हो?
संविधानको विरोधी हो तपाईँहरू।
होइन। संविधानको विरोधी हामी कसरी भयौँ?
किन भएन?
उहाँ गणतन्त्र, उहाँले चाहिने गणतन्त्र संविधान पनि संविधान धारा बुझेर होइन, संविधान अनुसार संविधान बनाउनु पर्यो नि त।
72 संविधानलाई मान्नुहुन्न नि त तपाईँहरू त। अब
उहाँहरूको मन लाग्लीले संविधान हुन्छ हो? उहाँको मन लाग्दीको संविधान गणतन्त्रको संविधान हामीले मान्दैनौँ भन्न खोजेको हो। अहिले संविधानमा जे लेखेको छ त्यो संविधान अनुसार लागू हुनुपर्छ भन्ने हो।
सिद्धान्त हो हाम्रो। तर उहाँहरू त उहाँहरूको गणतन्त्रको संविधान बनाएर त्यही अनुसार चाहिँ हामीले गणतन्त्रको संविधान चाहिँ हामी मान्दैनौँ भने हो। संविधानमा भएको धारा अनुसार चाहिँ हामीले मान्छौँ, तर संविधान उहाँहरूले बनाएको संविधान चाहिँ हामी मान्दैनौँ भनेको।
कसले बनाइदिनु पर्ने संविधान?
संविधान कसले बनाइदिनु भन्दा जनता कसको हो? जनताले बनाएको होइन उहाँलाई प्रधानमन्त्री। कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने हाम्रो माग छ नि त। व्यक्तिले बनाएर प्रधानमन्त्री हुँदैन नि त। हो, व्यक्तिले संविधान गरेर हुँदैन नि त। जनताले चुनेको, जनताले जनताको प्रधानमन्त्री चाहियो के।
तर यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान हो भन्ने छ फेरि।
तर अहिलेको हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, हो, उहाँले चाहिँ विश्वकै उत्कृष्ट प्रधानमन्त्री म हो भन्ने चाहिँ सोच्नु भएको छ। किनभने गाली बढी खानु भएको छ, भ्रष्टाचार बढी भएको छ उहाँकोमा। हो, त्यो अनुसार चाहिँ उहाँले चाहिँ म प्रधानमन्त्री हुँदा चाहिँ मेरो लागि चाहिँ यस्तो भएको छ, मैले प्रगति गरेँ भन्ने सोच्नु भएको होला। तर उहाँमा मूर्खतापन हो यो।
र यो देशलाई बचाउनु पर्छ भनेर हजुरहरू विशिष्ट विशिष्ट आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद र जय राष्ट्रवाद। अत्यन्तै खुसी लागेको छ, आज यति धेरै गर्व लागेको छ कि मलाई आदरणीय दाईहरूले साथ दिनुभयो, जसको म यहाँ नाम लिएर उच्चारण गर्न पनि मिल्दैन। यो पार्टीगत भनेर त्यस्तो पार्टीमा आउन्न होइन कि यो देश बचाउनु पर्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई यहाँबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जनआन्दोलन कुनै पार्टीको होइन, यो राष्ट्रको हो, यो देशको हो, यो देशमा भएका युवा पुस्ताको लागि हो र हाम्रो सन्ततिको लागि हो। यो देश बचाउने कि नबचाउने हाम्रा सन्तानहरू नि, म फेरि पनि बारम्बार भनिरहेको छु, 10 पास एसईई दिएपछि +2 पढेपछि कुन देश जाने त भनेर हाम्रा प्राय हाम्रा बच्चाहरू छन्, यहाँ उपस्थित हुनुभएको व्यक्तिहरू पनि +2 पास गरिरहेर कुन देश जाने र गइसकेका छन्। हामी अहिले एक्लै घरमा छौँ, बच्चाहरू विदेशमै छन्। ती बच्चाहरू नि यो देशमा फर्कन चाहन्छन्? हजुरहरूको बच्चाहरू यो देशमा फर्किन चाहन्छन् त? चाहँदैन। बरु बुवा आमालाई उतै बसौँ, यतै आउनुहोस्, त्यहाँ के भविष्य छ भन्नुभएको छ धेरैलाई। मेरा पनि दुईटा छोरा छन् र कुन कलेज पढ्ने, कुन देश जाने, +2 अहिले इक्जाम चलिरहेको छ, उनीहरूलाई फिक्स भनिदिन्छन् कि यो देश जाने, यो कलेज पढ्ने। के हाम्रा बच्चाहरू हामीले +2 पास बच्चालाई सानोमा हुर्कायो बढायो अनि विदेशमा बेच्नलाई मात्र हो? भन्नुहोस् त। एउटा यो देशको कल कारखाना जुन राजाका पालामा थिए ती कहाँ गए? म प्रश्न गर्न चाहन्छु। अझ यहाँ हिजो मात्र मैले एउटा न्युज पढाएको थिएँ होइन, युवा नेताले भन्दै हुनुहुन्थ्यो हाम्रो देश त 81 धनी देशमा 20-25 वर्षदेखि धनी देश भयो रे। कस्तो राजनीतिक चस्मा रहेछ उहाँको, कसरी धनी देख्नुभयो? हाम्रा युवाहरू बेचेका छन्, त्यहाँबाट रेमिटेन्स यहाँ आएको छ अनि धनी देख्यो होला। हाम्रो आँसु उहाँले देख्नु भएन, उहाँको चस्माले देख्नु भएन। मैले हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु, उहाँ त अब 84 पूजा गरेर नि 10 दान गरेर तीर्थयात्रामा गए हुन्छ, युवालाई सुम्पे हुन्छ अब यो देश, किनकि उहाँको क्षमताले भ्याउँदैन। एउटा मञ्चमा आएर उहाँले एउटा व्यङ्ग्य हानेर नै यो देश चल्छ त? यहाँका युवा पुस्ताले रोजगार पाउँछन् त? दिनदिनै भ्रष्टाचारका मुद्दाहरू हेर्नु त दिनदिनै छन्। पोखरा एयरपोर्ट हेर्नुहोस्, हिजो आज अहिले चलिरहेको भिजिट भिसा, हाम्रा युवाहरूलाई बेचेका समाचारहरू हेर्नुहोस्। यिनीहरूले राम्रो काम कहाँ गरेका छन्? वर्षौँ हेरियो, राजाले सिरपेच खोलेर ल देश बनाऊ त भनेर छोडेर जानुभएको नि हो। यो बिचमा देश बनाउने यिनीहरूले बनाए त एउटा कल कारखानाहरू खोले, एउटा सरकारी स्कुलहरू खोले, एउटा हस्पिटलहरू खोले सरकारी। भाषण गर्छन् यही हाम्रै संसद भवन राजाकै पालामा बनेको थियो, सिंहदरबार राजाकै पालामा बनेको थियो, बाटोघाटो राजाकै पालामा थिए। यिनीहरूको प्रगति के त हैन? देश विदेशबाट पैसाहरू जम्मा गरे हाम्रा युवा पुस्ताले रेमिट्यान्स।
पठाएको पैसा जति सब जम्मा गरेर उनीहरूकै पेट भर्न मात्रै काम लागेको छ। आदरणीय व्यक्तित्वहरू, साँच्ची नै अहिलेको अवस्था हामीले उहाँहरूलाई हेरिसकेका हौँ के। एउटा उहाँ प्रधानमन्त्री कति कति पटक प्रधानमन्त्री हुनुभयो, देश बनाउने जिम्मा त धेरै पटक पाइसक्नु भएको छ। अहिलेका चारजना नेताद्वय प्रचण्ड, बाबुराम, शेरबहादुर हैन, केपी ओली, चारजनाले नै हो नि त यो देश बर्बाद गरेको। उहाँहरूलाई त साँच्ची नै भन्ने भने अहिले नै के राजीनामा दिने, युवा पुस्तालाई छोडिदिने। तर युवा पुस्ता कस्तो हुनु पर्यो भने अहिलेको स्वतन्त्र पार्टीका सभापति जस्तो नि होइन नि। फेरि मैले उहाँलाई नराम्रो भनिनँ, तर उहाँले अस्ति मात्रै पत्राचार हाम्रो पार्टीबाट नि गएको थियो सहयोगको, तर उहाँले यही गणतन्त्र मान्ने भनेपछि त्यो युवा पुस्ताको सोच के हो त? यो गणतन्त्रले त देश बनेन नि, बने त हेरिसक्यौ नि त। उहाँले साँच्ची नै यो देश बनाउने हो भने, उहाँ राष्ट्रप्रेमी हो भने यही गणतन्त्र खारेजी, यो व्यवस्था परिवर्तनमा उहाँ तुरुन्तै आउनुपर्छ। र हिजोको घटनाले पनि उहाँ त झस्किनु भयो होला नि, व्यक्ति राम्रो भएर हुँदैन, व्यवस्था राम्रो हुनुपर्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि यहीँबाट म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, हिजो देखिसक्नुभयो हालत, यो व्यवस्थाको नतिजा हो नि। भ्रष्टाचारीहरू खुल्लेआम हिँडेका छन्, एउटा केही नगरेको मान्छे जेलमा बस्नु पर्यो। हिजोको उदाहरण व्यवस्थाको नतिजा हो। यो देखिसकेपछि नि उहाँहरू यो आन्दोलनमा, यो जनआन्दोलनमा सहभागी हुनुहुन्न भने उहाँलाई जनताले पनि पत्याउँदैनन्। अब यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। हामी पार्टीगत होइन, आफ्नो आफ्नो ठाउँमा सिद्धान्त आफ्नो आफ्नो छ, तर यो देश बचाउने अभियानमा, हाम्रा बालबच्चालाई नि यो देशमै फिर्ता ल्याउने अभियानमा।
गरिरहेको छ। अब उनीहरूले दमन गर्न त खोजिहाल्छ होइन, त्यो पश्चात पनि हामी नडराई कसरी अगाडि बढ्ने भन्ने कुरा हो।
तपाईँ डराउनुहुन्न?
डराउँदैनौँ हामी, किन डराउने भए त हामी हिँड्दै हिँड्दैन थियौँ नि
अध्यक्ष लिङ्गदेनको अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ तपाईँहरू?
होइन। हामी त सँगसँगै छौँ सबैजना, उहाँलाई साथ सपोर्ट दिएर अगाडि अगाडि नै छौँ।
भनेपछि मर्न पनि तयार हुनुहुन्छ। अब यो देशमा फेरि संविधान राज संस्था देख्न सकिन्छ, राज संस्था देख्न सकिन्छ?
एकदमै एकदमै सकिन्छ सकिन्छ, त्यो त नजिकै आइसक्यो नि, एकदमै नजिक छ, एकदमै नजिक छ।
कति छिटो, कति नजिक, कति नजिक छौँ हामी ल भनिदिनु त, कति नजिक छौँ ल भनिदिनु त।
15 गते एकदम मजाले खुलस्त हजुरले देख्नुहुन्छ, एकदमै नजिक छौँ। अब अहिले भन्नु भन्दाखेरि पनि 15 गते हजुरले फिल्म नै हेर्नुहोस् न।
तर राजा, अहिलेको जुन राजा तपाईँले भनी मानिरहनु भएको छ, उहाँसँग पनि यो देशलाई बनाउने त्यो खालको रोड म्याप खाका छैन भन्छन् क्या सबैले, के हो?
हजुर होइन, राजासँग गएर हेर्नु भएको छ उहाँको गतिविधि के अहिलेसम्म हजुरको यो देशलाई अगाडिदेखि नै ल्याउनु भएकै राजाले हो होइन। राजाहरूकै खानदानले या महेन्द्र ज्ञान के भन्छ महेन्द्र पृथ्वीनारायण शाहले जुन देशको लागि योगदान गर्नुभएको छ, जुन देशको लागि गरिराख्नु भएको छ, त्यो कुरा नै अहिलेसम्म भइरहेको छ। उहाँकै वंशले नै यो कुराहरू अझ धान्छ भन्ने खालको हामीलाई लाग्छ। जस्तो राजा महेन्द्रले गर्नुभएको कति कुराहरू छ हाम्रो देशमा, सिस्टम चेन्जदेखि लिएर सबै कुरा राजाकै पालमा भएको हो नि त। महेन्द्रको पालमा कति विकास भयो, कति पढाइ भयो, कति जनताको छोराछोरीलाई अगाडि बढाउनु भयो होइन। त्यो कुराहरू हामीले हिस्ट्री हेऱ्यो भने एकदम क्लियर छ, एकदम राम्रोसँग अगाडि गणतन्त्रवादीहरूले अहिले जुन हामी उहाँहरूलाई पनि रियलाइज भइसकेको छ कि हामीले गल्ती गऱ्यौँ, देशलाई हामीले खोक्रो पारिसक्यौँ भन्ने उहाँहरूलाई आफैलाई लागिसकेको छ र न डराइराख्नु भएको छ
अब हिन्दू अधिराज्य कायम गर्ने भन्नुभएको छ, अब राजा र हिन्दू अधिराज्य बिचको समानता के छ?
होइन। यस्तो राजा अब हेर्नु है, अब हिन्दू अधिराज्य हुने बित्तिकै अरू केही गर्न जस्तो हजुरको नारायणी दरबार अगाडि त्यसो भए राजाले चाहिँ किन मस्जिद बनाउन दिनुहुन्थ्यो होला त? नारायणी अगाडि नै छ नि त। यदि त्यस्तो उहाँहरूले सोच्नु भएको भए त्यो त राजाको पालमा बनेको कुरा हो नि त, अहिले बनेको होइन नि त। भने हिस्ट्री हेऱ्यो भने त धेरै छ राजाले गर्नुभएको काम। हिन्दू अधिराज्य हुने बित्तिकै अरू कुराहरू नहुने भन्ने कुराहरू पनि छैन। त्यसले गर्दा हिन्दू अधिराज्य बनाएर हामी कसरी देशको जनताहरू सबै एकजुट भएर अगाडि बढ्न सकिन्छ त्यतातिर फोकस गर्नुपर्छ।
तपाईँले एकात्मकता लाद्न खोज्नु भएको कि हिन्दू अधिराज्य बनाएर एकात्मकता लाद्न खोज्नु भएको कि अथवा चाहिँ पहिचानको रूपमा चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्नुभएको?
पहिचान चाहिँ जस्तो देश चाहिँ एउटा हिन्दू अधिराज्य, हिन्दू अब हाम्रो पुर्खा बाउ पुर्खाहरू चाहिँ हिन्दूबाट आउनु, हिन्दू नै धर्मावलम्बीहरू हुनुभएको भएर हिन्दू धर्मलाई चाहिँ अगाडि लिएर जानुपर्छ, हामीले हाम्रो धर्म बेच्नु हुँदैन भन्ने हिसाबले चाहिँ धर्मलाई अलिकति फोकस गरौँ भन्ने हिसाबले नै अगाडि बढेको हो।
अन्य धर्मावलम्बीहरूलाई कसरी न्याय हुन्छ त हिन्दू अधिराज्य भयो भने?
होइन, न्याय त बस्न त जो पनि पाइहालिन्छ नि, आफ्नो धर्म मनाउन पाइयो। राजाको पालमा हिन्दू अधिराज्य भए पनि किन पाइँदैन?
तर बस्न त पाइन्छ, तर सम्मानसँग बस्नु पर्यो नि त।
हजुरको राजाले बनाइदिनु भएको होइन त?
कति त्यो मुस्लिमहरूको त्यो जुन के भन्छ त्यसलाई अघि भनेको थिएँ, जस त्यो मस्जिदहरू राजाले बनाइदिनु भएको, चर्चहरू त्यो बेलामा पनि बनेकै हो होइन।
मस्जिद, चर्चहरू।
त्यसले गर्दाखेरि धेरै कुराहरू छ, त्यो बेलामा त्यही रेस्पेक्ट थियो।
तर अहिले चाहिँ पछिल्लो के छ भने धेरैले के बुझ्छन् भने अब हिन्दू अधिराज्य भयो भने अन्य धर्मावलम्बीहरू चाहिँ अपमानजनक रूपमा बस्नुपर्छ भन्ने खालको भ्रम छ नि।
हजुर, त्यस्तो हुँदैन। हाम्रो त माननीय नै क्रिस्चियन हुनुहुन्छ, हजुरलाई थाहा नै छ होइन। त्यस्तो सोचेको भए त हामीले माननीय बनाउँदैन थियौँ होला नि त। त्यसले गर्दा त्यो भन्ने बित्तिकै गलत प्रचार गरिरहेको छ, त्यो गलत प्रचार चाहिँ गर्नु हुँदैन भन्छु म।
भने 15 गतेदेखि तपाईँहरूको आन्दोलन जारी रहन्छ, तपाईँहरूको एजेन्डा पुरा हुन्छ है।
हजुर, एकदम पुरा हुन्छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।